दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। निर्वाचन स्थलबाट पोखरेलले भन्छन् प्रतिस्पर्धालाई अन्यर्थ नलिऊ, परिणाम जस्तो आए पनि स्वीकार छ भन्दै बताएका छन्। दर्शकबिन, एमालेको महाधिवेशनमा कसले मार्यो बाजी? दर्शकबिन, ईश्वर पोखरेल र ओली बीचमा कसको अग्रता कायमै रहेको छ, कसको होला विजय? दर्शकबिन, कसको बन्ला प्यानल? दर्शकबिन, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। निर्वाचन स्थलबाट ईश्वर पोखरेलले यस्तो बताएका छन्। दर्शकबिन, गणेश तिमिल सेनाको प्रतिनिधि कार्ड हराएपछि नयाँ बनाइयो। विद्यमान सङ्कट समाधान राष्ट्रवादी शक्तिले गर्नुपर्छ, अध्यक्ष थापाको भनाइरहेको छ। मतदान स्थलमा दिनभर ओली ज्योतिसँग गफिए, मतदानले भोट हाल्न 3 घण्टा लगाए। जब एमाले उम्मेदवारीलाई भोट हाल्न 3 घण्टासम्म लागेको खुल्लासा। देउवाले फेरि चुनाव लड्ने, डडेलधुराबाट एकल सिफारिस आर्जुसँग थप 3 जना। एमालेको 11औं महाधिवेशन यी हुन् आज दिनको रोचक पक्ष। देउवासँग भेटेपछि संसद पुनर्स्थापनाको पक्षमा उभिए शेखर, उनी निकट सांसदले थाले हस्तक्षेप। दर्शकबिन, एमाले महाधिवेशन 10.5 घण्टामा आधा भोट खसियो, कहिले सकिएला मतदान? यसमा जानकारी दिनेछौ। दर्शकबिन, यी यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेकपा एमालेका नेता ईश्वर पोखरेलले निर्वाचनको परिणाम जस्तो सुकी आए पनि स्वीकार हुने स्पष्ट पारेका छन्। बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै नेता पोखरेलले पार्टीभित्र प्रतिस्पर्धाको राजनीति एमाले आत्मसात गरेको सिद्धान्त भएको भन्दै यसलाई अन्यर्थ लिन नहुने समेत बताएका छन्। उनले पार्टीभित्र हुने प्रतिस्पर्धाले पार्टीलाई थप मजबुत र लोकतान्त्रिक बनाउन सहयोग पुग्ने भन्दै प्रतिस्पर्धालाई अस्वाभाविक रूपमा लिन नहुने बताएका छन्। पार्टीभित्र प्रतिस्पर्धाको राजनीति भनेको हामीले आत्मसात गरेको विचार हो, त्यसकारण यसलाई के के गर्न होला भनेर सोच्नु हुँदैन। अरू पार्टीले यस्तो गरेको भए ओहो उत्पात राम्रो भइदिन्थ्यो। एमाले प्रतिस्पर्धाको अभ्यास गर्दाखेरि यो त राम्रो हो भन्नु पर्यो नि। प्रतिस्पर्धा गर्न तयार हुनेले प्रतिस्पर्धाबाट प्राप्त हुने परिणामलाई पनि स्वीकार गर्छ, हामी स्वीकार्छौँ उनले भने। उनले महाधिवेशन प्रतिनिधिहरूले स्वयं विवेक प्रयोग गर्ने भन्दै उनीहरूको मतको कदर गर्दै अगाडि बढ्नुपर्ने जोड दिँदै आइरहेका छन्। दर्शकबिन, लागौ अर्को खबरतर्फ। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल सेनाको प्रतिनिधि कार्ड हराएपछि पुनः नयाँ बनाइएको छ। एमालेको नयाँ नेतृत्वका लागि बुधबार बिहानबाट मतदान चलिरहेको छ। काठमाडौँको भिरकुटी मण्डपमा भइरहेको मतदानमा सहभागी हुन उनी दिउँसो 4 बजेतिर मतदान स्थल पुगेका थिए, तर आफ्नो प्रतिनिधि कार्ड नपाएपछि फर्किएका थिए। दिउँसो मतदान गर्न गएको थिए, कार थिएन। तिमिल सेनाले भने बुझ्दा आधिकारिक मान्छेले लगेको छ भन्नुभयो, त्यसपछि म फर्किए, नयाँ बनाउनका लागि भनेर आएको थिएँ, अहिले बन्यो भनेर खबर आएको छ। केही बेरमा महाधिवेशन स्थल पुग्ने उनले बताएका छन्। महाधिवेशन प्रतिनिधिका लागि 10 बजेसम्म मतदान स्थल प्रवेश गरिसक्ने केन्द्रीय निर्वाचन आयोगले जानकारी दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रा नेपालका अध्यक्ष कमल थापाले जेनजी युवाहरूले आन्दोलनको अधुरो काम पूरा गर्ने जिम्मेवारी अब राष्ट्रवादी शक्तिले लिनुपर्ने बताएका छन्। आज यहाँ राप्रा नेपाल निकट पूर्व प्रहरी परिषदको भेलाको शुभारम्भ गर्दै उनले अहिलेको अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट गठबन्धन सरकारले सुशासन कायम गर्न नसकेकाले उनीहरूप्रति जनतामा घृणा रहेको बताएका छन्। मुलुकमा विद्यमान सङ्कट समाधानका लागि राष्ट्रवादी शक्तिहरू अग्रसर हुनुपर्ने जोड दिँदै अध्यक्ष थापाले उनीहरूबीच एकता अहिलेको आवश्यकता रहेकाले त्यस्तो एकता कायम गर्न अब कति पनि ढिला गर्न नहुने विचार व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रा नेपाल बीचको एकता सकारात्मक रूपमा अगाडि बढिरहेको जानकारी दिँदै उनले एकता प्रक्रिया चाँडै टुङ्गिने विश्वास व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदाताहरूले मत खसालिरहेका छन्। मंगलबार हुने भनिएको दर्शकबिन मतदान बुधबार बिहान 9:15 बजेबाट भिरकुटी मण्डपमा सुरु भएको थियो। सुरुमा अध्यक्षका उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेलले मत खसालेको जनाएका छन्। उनीहरूले मत हाल्न 1 घण्टाभन्दा बढी समय लगाएका छन्। भोट हाले प्रस्ताव ओली केही फोटो सेसन ज्योति मगरदेखि कोमल ओलीमा गफिए। मतदान एकदमै सुस्त भइरहेको थियो। ईश्वर र उनको टिम निरन्तर मत माग्न मैदानमा थियो। अहिले केपी शर्मा ओली मतदान स्थलमा पुगेका छन्। यस्तै एउटै व्यक्तिले 3 घण्टाभन्दा बढी समय लगाएर मतदान गरेका निर्वाचन आयोगले जनाएको छ। चिट चोरेर लिस्ट हेरेर भोट हाल्दा ढिला भएको आयोगले बताएको छ। आयोगका अनुसार मतदान रातभर सञ्चालन हुने जानकारी दिँदै आइरहेको छ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि डडेलधुराबाट सिफारिस भएका छन्। काङ्ग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिका प्रवक्ता सुरत बहादुर रावतले जिल्लाबाट सर्वसम्मत रूपमा आएको काङ्ग्रेस सभापति देउवाको नाम प्रदेश कार्य समितिले बुधबार केन्द्रीय कार्यालयमा पठाएको जानकारी दिँदै आइरहेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य एवं निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई कैलाली निर्वाचन क्षेत्र नम्बर 5 धनगढी क्षेत्रबाट प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको निर्वाचनका लागि सिफारिस गरिएको छ। प्रत्यक्षतर्फको निर्वाचनमा यो क्षेत्रमा राणासहित काङ्ग्रेसका प्रदेश महामन्त्री नारायण शाह, विघटित प्रतिनिधि सभा सदस्य दिल्लीराज पन्त र धनगढी उपमहानगरपालिकाका पूर्व प्रमुख नपबहादुर ओडाको नाम समेत सिफारिस गरिएको छ। कैलाली 4बाट काङ्ग्रेसका प्रदेश सभापति एवं विघटित प्रतिनिधि सभा सदस्य वीरबहादुर बलायर सहितका आकांक्षी सिफारिस भएका छन्। बलायर डोटीबाट समेत सिफारिस भएका छन्। कैलाली 4मा काङ्ग्रेसका केन्द्रीय सदस्य नैनसिंह महर्षि सहितका आकांक्षीको नाम पनि सिफारिस गरिएको छ। कञ्चनपुर 2बाट विघटित प्रतिनिधि सभा सदस्य एवं काङ्ग्रेसका नेता एनपी साहु सहितका आकांक्षी र कञ्चनपुर 3बाट केन्द्रीय सदस्य एवं निवर्तमान गृहमन्त्री रमेश लेखक सहितका आकांक्षीको नाम सिफारिस भएको छ। यसैगरी अछाम 2बाट विघटित प्रतिनिधि सभा सदस्य पुष्प बहादुर साई सहित सिफारिस भएका छन्। विघटित प्रतिनिधि सभा सदस्य एवं काङ्ग्रेसका प्रभावशील नेता दिलेन्द्र प्रसाद बडु दार्चुलाबाट एकल रूपमा सिफारिस भएका छन्। काङ्ग्रेसको प्रदेश कार्य समितिले आसन्न प्रतिनिधि सभाको प्रत्यक्षतर्फका साथै सामानुपातिक तथा राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि निर्वाचन क्षेत्र स्तरीय कार्य समिति र जिल्ला कार्य समितिबाट सिफारिस भई आएका आकांक्षी सबैको नाम केन्द्रमा पठाएको प्रवक्ता रावतले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभामा पहिलो हुने निर्वाचन प्रणालीतर्फ सबै 9 जिल्लामा 16 निर्वाचन क्षेत्र रहेका छन्। विक्रम समेत 2079मा भएको प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको निर्वाचनमा काङ्ग्रेसका 8, नागरिक उन्मुक्ति पार्टीका 3 र तत्कालीन नेकपा एकीकृत समाजवादी पार्टीका 3 र नेकपा एमालेका 2 विजय भएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेकपा एमालेको नयाँ नेतृत्व चयन गर्न मतदान जारी रहेको छ। बुधबार बिहानदेखि सुरु भएको मतदान अझै सकिएको छैन। 2263 मतदाता मध्ये 50%ले आफ्नो मत खसालिसकेका छन्। तर 11औं महाधिवेशनमा उठेका उम्मेदवारीलाई भोट हाल्न 9 मिनेटदेखि 3 घण्टासम्म लागेको निर्वाचन आयोग स्रोतले बताएको छ। आयोग स्रोतले भन्यो, 3 घण्टा लगाएर पनि भोट हाले, कसैले 9-10 मिनेटमा पनि भोट हाले, बिहानसम्मै लाग्ने भयो। एमालेको नेतृत्वका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल मैदानमा रहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान जारी रहेको छ। बिहान 9:30 बजेदेखि सुरु भएको मतदान राति 8 बज्दा पनि सकिएको छैन। अहिलेसम्म जम्मा 1039 मत खसेको छ। निर्वाचन आयोगले 8 बजेसम्म मतदान स्थलमा पुगेकाहरूलाई मताधिकार दिने भनेकोमा अहिले त्यो समय बढाएर राति 10 बजेसम्म पुर्याएको छ। अब 10 बजेभित्र मतदान स्थलमा पुगेकाहरूले भोट दिन पाउने बताएका छन्। 10.5 घण्टासम्म आधा पनि मत नखसेका कारण मतदान सकिन अझै घन्टौँ लाग्ने देखिएको छ। मतदानको क्रममा एक मतदाता नाम खोज्दा खोज्दै बेहोस भएका छन्। महाधिवेशनमा प्रत्येक मतदाताले 301 सदस्यका लागि मतदान गर्नुपर्छ। केही मतदाताले आफूले छान्नुपर्ने उम्मेदवारीलाई चिन्न नसक्दा असिन पसिन भएका छन्।
केही मतदाता बेहोस पनि भएका छन्। सबैभन्दा छिटो भने एक मतदाताले मात्र 9 मिनेटमा मतदान पुरा गरेका छन्। सामान्यतया एउटा मतदाताले मतदान गर्न करिब 30-35 मिनेट समय लाग्ने गरेको छ। एमालेका कुल 2263 प्रतिनिधिले मतदान गर्ने भएकाले सबै मतदान पुरा हुन करिब 22 घण्टा लाग्ने अनुमान रहेको छ। काठमाडौँको भृकुटी मण्डपमा अस्ति विद्युतीय भोटिङ मेसिन मार्फत मतदान भइरहेको छ। एमालेको 19 पदाधिकारीसहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 642 उम्मेदवारीले प्रतिस्पर्धा गरिरहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति बेलासम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शकबिन।